धेरै बाद व्यवस्था भइरहेको छ, गुमाएको व्यवस्था फेरि फर्केर आएको छ।
हजुर।
अनि फर्काउनमा हामीले धेरै कसरत पनि गरेको छौँ अनि हामीले कमिटमेन्ट पनि गरेको थियौँ जिटिए इलेक्सनमा कि पञ्चायती व्यवस्था हामी फर्काउँछौँ भनेर।
हजुर, आज कतिजना
तर मान्छेलाई अहिले यो एउटा फेस्टिभल जस्तो भएछ, नयाँ कुरो पाउँदाखेरि कतिजना कन्फ्युज बन्छ, कतिजनाले बुझेको पनि छैन। तर पनि अब यसलाई मान्छेले इन्टरटेन गरिरहेको छन्, एक्सेप्ट पनि गरिरहेको छ मान्छेले। अनि तपाईँहरूले पनि देख्नुभयो, मान्छेहरू आज सबै खुसियाली छ, सबै पार्टीले भनिरहेको छ, एउटा डेमोक्रेटिक प्रोसेस पनि फर्केको छ र काहीँ अशान्ति पनि छैन, सबै मिलमेलमै भइरहेको छ।
बितेको जिटिए चुनावमा है यो सुकिया पकौडी खाना यो जति पनि पर्नेमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पल्ला निकै भारी दिएको थियो, विजयी भएको थियो है, र धेरै समर्थनको कारणले गर्दा टिकट वितरण गर्नुमा केही समस्या भएन सर?
समस्या त सबैतिर धेरै समस्या भयो। अनि तर हामीले अब पञ्चायत इलेक्सनको लागि धेरै पहिलादेखि प्रिपेरेसन गर्दै थियौँ र त्यो प्रिपेरेसन गर्दै गर्दाखेरि अहिले हामीलाई सहज पनि भयो। हामी अलिक एडभान्स प्रिपेरेसनमा थियौँ, किन पञ्चायत इलेक्सन हुन्छ भनेर हामीलाई थाहा थियो, त्यसले गर्दा हामीलाई धेरै सहज पनि भयो। तर कतिवटा ठाउँमा डिस्प्युट पनि भयो र त्यसलाई मिलाउँदैछौँ हामीले।
सर, आज कतिजना तपाईँको पार्टीको तर्फबाट कतिजना उम्मेदवारले नामाङ्कन दर्ता भयो?
अब आज सबैतिर एउटा नोमिनेसन फाइल हुन्छ, एक्ज्याक्ट फिगर हामीलाई बेलुका थाहा हुन्छ।
सर, कहीँ न कहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन यो पञ्चायत चुनावको निम्ति टिकट बाँड्दाखेरि अलिकति मन दुखाइ भएको गुनासोहरू पनि अगाडि आइरहेको छ है, के भन्न चाहनुहुन्छ?
अब इलेक्सनमा त्यति भएन भने त इलेक्सनै होइन, त्यो पनि गाउँले इलेक्सन हो, ठुलो पार्टीमा यस्तो हुन्छ।
हजुर,
अब
जितप्रति कतिको आशावादी हुनुहुन्छ यो क्षेत्रबाट?
जित्नु त हामीले पहिला जिटिए इलेक्सनमा कमान बत्ती जितिसकेको छु, जित निश्चित छ।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।